नमस्ते, म शान्ति लिम्बू र म चाहिँ देन्ताम बेगा वेस्ट सिक्किमबाट बिलोङ्स गर्छु र आज चाहिँ म के विषयमा बोल्न गइरहेको छु भने चाहिँ है, यो देख्दै हुनुहुन्छ आमा योजना, यसकै बारेमा है अलिकति मनमा लागेको कुरा, आफूलाई चित्त नबुझेको कुरा त जसले पनि राख्न पाइहाल्छ। के भयो भन्दाखेरि चाहिँ हाम्रो वार्ड पञ्चायतले चाहिँ हामीलाई चाहिँ के गर्दैछ भने चाहिँ हाम्रो डकुमेन्ट्सहरू सबै अगाडि चाहिँ सबमिट गर्नु लगाउँछ। यहाँनिर जिपियुमा नभएर तल अफिसमा लगेर पनि तलनिर बिएससीमा लगेर नि दिएको, अझै नभएर पञ्चायतको हातमा पनि दिएको। हाम्रो वार्ड पञ्चायतहरूले चाहिँ के भन्छ भने चाहिँ आज लास्ट डेट हो, बुझाइहाल्नु भनेर भन्छ डकुमेन्ट्स चाहिँ। त्यहाँदेखि लगेर बुझायो, त्यहाँदेखि त्यो हाम्रो डकुमेन्ट्स चाहिँ कहाँ लाँदैछ, के गर्दैछ, किन चाहिँ बुझाउनु लगाएको कि अगाडि नै भन्नु पर्यो, तिमीहरूले पाउँदैन, तिमीहरूको लिस्टमा नामै आउँदैन लिस्टमा भनेर भन्नु पर्यो। अन्त लास्टमा आउने बेलामा हिजो सबैजना आमाहरूले पायो है, छरछिमेकीको, मेरै यहाँ गाउँको आमाहरूले, नजिकैको गाउँकै आमाहरूले पायो, कतिले कतिले पाएन। म मात्रै होइन, तर कतिजना धेरै छ के नपाउनेहरू, धेरै आमाहरूले पाएको छैन। उनीहरूले पनि त्यही उनीहरूले गुनासो पोख्छ, मैले पनि पाइनँ भन्छ। अब पाउनेले पायो होला, तर त्यो हामीलाई चाहिँ डकुमेन्ट्सहरू बुझाउनु लाउँछ। त्यहाँदेखि लास्टमा चाहिँ यसो भन्छ पाउने बेलामा चाहिँ, अन्त त्यहाँदेखि चाहिँ तिमीहरूको त लिस्टमा नामै छैन त, तिमीहरूको त अर्को पालि पाउँछ भन्दै भनेको चाहिँ यो पालि मात्रै होइन, पहिला 24मा नि यस्तै गर्यो, 23मा नि, अन्त यसपालि 25मा पनि। अन्त यिनीहरूले चाहिँ अगाडि नै भन्नु पऱ्यो नि त, छैन तिमीहरूको नाम पाउँदैनस् भनेर भन्नु पऱ्यो। हामीलाई त्यसै झुटो आशहरू नदेखा। हुन त आफै परिश्रम, आफै दुःख नगरी, आफ्नै परिवारले दुःख नगरी त हुँदैन। अब जो पनि गरिब दुःखी छ त्यसको घरमा परेको बेला त अब जोही सरकारै आए पनि, जुनै सरकारै भए पनि उनीहरू आएर त गरिब दुःखीको घरमा ला भनेर, ला खा भनेर माना भर्नु त आउँदैन। तर पनि यिनीहरूले अब झुटो आशहरू नदेखाऊ, गरिबको भावनासँग नखेल, त्यही मात्रै भनेको हो। के हाम्रो सिक्किम गभर्मेन्ट पिएस गोले सरले नै भन्नुभएको छ र तिमीहरूलाई पञ्चायतहरूलाई चाहिँ आफ्नो वार्डको गरिब दुखी जनताहरूको तिनीहरूको काटिदिनु, नाम लिस्टमै नदिनु, तिनीहरूलाई नदिनु भनेर त भनेको त भन्नुभएको त छैन होला त। एउटा जुनै पनि एउटा फ्यामिलीको अब हेड अफ the family भनेको एउटा आमा बाउ हुन्छ भने बाउ आमाको नजरमा त सबैजना नानीहरू एउटै होइन र? एउटै लेभलमा हेर्छ उनीहरूले, एउटै माया हुन्छ। के जेठालाई बेसी कान्छीलाई कम्ती त्यस्तो त गर्दैन नि त। त्यही हो नि त। तर तिमीहरूको कामले चाहिँ कसलाई चाहिँ बदनाम हुँदैछ, को बदनाम हुँदैछ तिमीहरूले सोचेछ? तिमीहरूले गर्दा हो बदनाम हुने भनेको चाहिँ नि यो पञ्चायत, यो मुनिको जति पनि पब्लिकको लागि काम गरोस्, गरिब दुखीको लागि भनेर चाहिँ निर्धा दुखी जो पनि छ भनेर राखेको मान्छेहरूले चाहिँ काम राम्रो नगर्दाखेरि कसको बदनाम हुँदैछ त? यो कुरा चाहिँ जति पनि वार्ड पञ्चायतहरू छ र जति पनि काम गर्ने कार्यकर्ताहरू छ उनीहरूले बुझ्नुपर्ने कुरा हो। एउटा पञ्चायतलाई याद हुनुपर्ने कुरा हो नि त, आफ्नो वार्डको के हुँदैछ त्यो त आफूलाई एक एकको घरको याद हुन्छ नि त। एउटा सानो वार्डको, एउटा गाउँघरको त सबै याद हुनुपर्ने हो नि त। तर यिनीहरूले चाहिँ यसमा पनि यति साह्रो अब अत्याचार, यति साह्रो पार्सिलिटी गर्छ। यसमा पनि तिमीहरूकै त्यही कस्तो खालकोले पाउँदैछ भने चाहिँ जो घरमा इम्प्लोइड छ, जो घरमा नोकरी छ, जसको घरमा होइन, जो चाहिँ अब धनी मनी त्यस्तैले मात्रै पाइरहेको छ है। जो मान्छेले यति साह्रो जेन्युन पाउनै पर्ने मान्छेहरूले पाएको छैन, जसको घरमा है छाना चुहिरहेछ तिनीहरूले त्यो छाना पाएको छैन, त्यो सहुलियतहरू पनि काटेर गरिब जनताको आँसु, गरिब जनताको लात हानेर गरिब जनतालाई तिनीहरूले चाहिँ काटेर तिनीहरूले आफ्नो झोला मात्रै भराउने काम गरिरहेछ यो झोले चम्चेहरूले। पाउनु पर्ने भनेको चाहिँ जो मान्छेकोमा, जो चाहिँ गरिब दुखी, निर्धा दुखी छ, जसको घरमा चाहिँ केही पनि कहीँबाट पनि आउने इन्कम सोर्स छैन, अनि जो चाहिँ अनइम्प्लोइड आमाहरू हुनुहुन्छ, उहाँहरूले पाउने भनेको होइन र? एउटा आश हुन्छ नि त, अब के गर्छ होला भनेर हामीले पनि अब एउटा विश्वास गरेर आफूले बनाएको होइन, आफूले दुःख गरेर त्यहाँ पुऱ्याएको, आफूले बनाएको छानेको पञ्चायतधरीले त अब हाम्रो कुरा खाइदिँदैन, सुनिदिँदैन भनेपछि चाहिँ हाम्रो मनमा लागेको पिर व्यथा चाहिँ कसलाई सुनाउनु, के कसलाई लगेर सुनाउनु? हामीहरूको त आवाजै खाइदिँदैन, हाम्रो स्वरै सुनिदिँदैन नि त कसैले पनि। यिनीहरूले चाहिँ यति साह्रो दबाएर, यति साह्रो हाम्रो आवाजहरूलाई चाहिँ अब यति साह्रो गरे चाहिँ यति साह्रो पार्सिलिटी गर्छ कि यस्तो सानो सानो कुरामा पनि। अब यो पाउनै पर्ने आमाको एउटा अधिकार हो नि त। जसको अनइम्प्लोइड आमाहरू, जसको घरमा कहीँबाट नि आउने इन्कम सोर्सहरू छैन, उनीहरूले पाउनु पर्ने अधिकार होइन त सबै आमाहरूको, होइन? तर यो चाहिँ के भइरहेको छ त अहिले चाहिँ? यो चाहिँ पञ्चायतहरूले चाहिँ के गरिरहेछ हामीलाई चाहिँ? के तिनीहरूले चाहिँ त्यो ग्राउन्डमा खेलेको त्यो फुटबल यता र उता लात खेलाएको जतिकै गरिरहेछ, यिनीहरूले खेलाइरहेछ हामीलाई। त्यो हिजो त तिमीहरू घर घर आएर दिदी बहिनी आमाहरू भनेर चाहिँ यसरी हात जोडेर त्यो मगरमच्छको आँखामा आँसु चुला जस्तो गरेर हामीलाई तिमीहरूको काम गरिदिन्छु, तिमीहरूले भनेको पुऱ्याउँछु भनेर तँहरूलाई हामीले एउटा विश्वास गरेर हामीले तिमीहरूलाई राखेको होइन? आज त्यही थालमा थुकिस् होइन, त्यो जुन थालमा खाइस् त्यही थालमा थुकिस् होइन? तिमीहरूले बिर्सेको होला, तर त्यो आज तिमीहरू यति साह्रो घमण्ड अब माथि पुगिरहेको छौ होला, तिमीहरू एकदम आफूले आफूलाई सुपिरियर डरलाग्दो सोचेको छस् होला। तर भोलिको दिन पनि हेरे, सबैको समय आउँछ। तिमीले एउटा पनि राम्रो काम शिर ठाडो पारेर गर्ने काम त केही पनि गरेको छैनस् त। के सोचेको आफूले आफूलाई चाहिँ? अन्त भोलिको दिनमा चाहिने भनेको त यही दाजुभाइ, यही गाउँघरको छिमेकी होइन र? यसलाई नै नराम्रो बनाएर भोलि चाहिने भनेको त यही दाजुभाइ हो त। अन्त कोही टाढोको मान्छे त आउनेवाला त छैन। त्यहाँदेखि भोलिको दिनमा चाहिँ तँहरूले चाहिँ मुख चाहिँ कसरी देखाएर हिँड्छस् त? त्यो दिन पनि आउँछ है, सबैको दिन आउँछ, बुझिस् नि? त्यो दिन चाहिँ हाम्रै अगाडि दाजुभाइको यता छिमेकीको घरमा पनि नजर झुकाएर यसरी कालो अनुहार मुख लगाएको दिन हेर्नु चाहिँ कति नै समय लाग्दैन। 5 वर्ष भनेको त केही पनि होइन। सबै मान्छेको दिन आउँछ एक दिन, सबै मान्छेको दिन आउँछ। गरिब दुखीको पनि दिन आउँछ, निर्धन दुखीको पनि दिन आउँछ, त्यो दिन आउँछ होइन? तिमीहरूले हेप्दाखेरि केही हुनेवाला छैन। तँहरूले हेप्दाखेरि, तँहरूले होच्याउँदाखेरि केही पनि हाम्रो हुनेवाला छैन। सिर्फ हामीलाई भगवान्बाट हेला होचो नहोस्, हामीलाई दिन नलागोस्, दशा नलागोस्, त्यति मात्रै छ हामीलाई। तँहरूले केही पनि हाम्रो लागि त तँहरू त केही पनि होइन। त्यहाँ जुन जग्गामा घमण्ड गरिरहेछस् नि, त्यो जग्गामा पुऱ्याउने हामी नै हो दुःख गरेर। अहिले देखिहालिस् होला इक्जाम्पल, एउटा उदाहरण, हाम्रै छिमेकी देशमा के भइरहेछ। यति साह्रो तिनीहरूले जनतालाई रुवाएर लुटेर खाएको, तिनीहरूको लग्जरियस गाडीहरू, तिनीहरूको लग्जरियस त्यो घरहरू, तिनीहरूको लग्जरियस होटेलहरू, तिनीहरूको एकैछिनमा, एकै सेकेन्डमा, आँखाकै झिमिकमा तहस नहस तिनीहरूको यति डरलाग्दो ठुल्ठुलो उयोहरू, तिनीहरूको पदहरू पनि, तिनीहरूले देश चलाउने, देशै मै हुँ भन्ने मान्छेहरू पनि आज यता न उता रोडमै गएको देखिरहेको छ हामीले पनि। तिनीहरूको एकैछिनमा, एकै सेकेन्डमा तहस नहस भएर तिनीहरूको त्यो जनतालाई खुन चुसेर लुटेर खाएकोहरू चाहिँ नि तिनीहरूको एकै सेकेन्डमा खरानी भएको, त्यो खरानी पनि रहेन के तिनीहरूको त त्यो पखाल्नुको लागि। एउटा उदाहरण त देखिहाल्यो होला त। सबै मान्छेको त दिन आउँछ नि त। हेपेर लुटेर कति दिन खान्छस्, कति दिन तेरो झोलै मात्रै भराउँछस् तिमीहरूले? कति दिनसम्म चाहिँ तिमीहरूले गरिब जनतालाई कति दिनसम्म अन्याय र अत्याचार गर्छस्? अति नै, अति नै टु मच, यति साह्रो गर्छ होइन, बोल्नु सक्दैन। यिनीहरूलाई जे गर्दा नि हुन्छ भनेर सोचेको छ यो मान्छेहरूको सोच होइन। त्यसो भने यो चाहिँ के गर्नु चाहिँ दिएको हामीलाई चाहिँ, कि यसलाई चाहिँ दिनरात राखेर, बक्सामा राखेर हामीले दिनरात पूजा गर्नु, यसलाई धुप बाल्नु भनेर दिएको हो? यसको त केही भेल्यु नै रहेन त। अब पाउनु पर्ने कुराहरू नै काटिदिएपछि, हाम्रो नामै छैन भनेपछि चाहिँ हामीले यसलाई चाहिँ किन राख्नु? यसको त केही हामीले महत्त्व नै छैन यसलाई त हामीलाई के, यसको त भ्याल्यु नै छैन क्या, भ्यालुलेस। यो चाहिँ ठुलो विकासको नाममा पाएको भनेकै यही मात्रै है, हाम्रो हातमा भनेको चाहिँ यही छ। अब यही हो, अरू त के कुरा गर्नु। अब यो त भ्यालुलेस भइहाल्यो हो। अब हाम्रो लागि त केही काम नलाग्ने नै भइहाल्यो। अब के गर्नुपर्ने? यसलाई चाहिँ गुपुछेर फेक्दा चाहिँ काम लाग्छ होला कि के अरे, ग्यास चुल्हा खाना सब्जी पकाउँदा चाहिँ काम लाग्छ जस्तो लाग्यो, जति पनि नपाउनु हुने आमाहरू।